लागि रेडी दाइ।
हिनका रेलसेल करै पर्छिन, हे भगवान्। दुलिया कर पुगेलछिन तै पनि।
ऊ आते एक ग्रुप।
एक ग्रुप यसका। Hello everyone, welcome back to our channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज फेरि पनि म नयाँ भ्लग लिएर आएको छु। आजको भ्लग रहेको छ मेरो आमाको जेठो नातिको है। पोहोर चाहिँ सेकेन्ड नातिको बिहा थियो भने अहिले चाहिँ पहिलो नातिको बिहा हुन गइरहेको छ। हजुरहरू पक्कै पनि थम्बनेल हेरेर थाहा पाइ नै सक्नुभयो होला कसको बिहा हुन गइरहेको छ भनेर, मिस्टर दिल बहादुरको। किनकि यो एब्रोड थियो, यसपालि आएर बिहा गर्दैछ। माघ 13 गते बिहा हुन गइरहेको छ। पक्कै पनि हजुरहरू पनि थम्बनेल देखेर थाहा नै पाइसक्नु भएको होला कस्तो के भन्ने कुराहरू है। हुन्छ, म हजुरहरूलाई देखाइरहेको छु है त, कस्तो हुन्छ हाम्रो प्रोग्राम। हाम्रो खास चाहिँ धेरै क्लिप्सहरू त लिन पाइनँ म, किनकि बिजी भएको भएर। जति जति छ म हजुरहरूलाई देखाउँदै गर्छु है त। आजको पहिलो भ्लग रहेको छ चाहिँ हाम्रो एउटा ग्रुमले के के गर्नुपर्छ भन्ने कुरा म हजुरहरूलाई स्टेप स्टेप देखाउने छु है त। आज रहेको छ हाम्रो फेसियल डे है त। मेनिक्योर, पेडिक्योर, फेसियल जति पनि ग्रुमले गर्नुपर्ने कुराहरू म हजुरहरूलाई देखाउँछु है त।
ग्रुम हुनलाई के के हो, के के हो गर्नुपर्ने? बाफरे, दाइ त टल्किने भएछ।
ग्रुम हुनलाई के के गर्नुपर्ने होइन, हामी देखाउँछौँ। फर्स्टमा थ्रेडिङ गर्छौँ। तल पनि।
Threading, pedicure, facial.
ल, थ्रेडिङ सक्यो, अब मेनिक्योरको पालो। हाम्रो माघको 13 गतेको ग्रुम को हो भन्ने कुरा सबैले चिन्छन् होला, चिन्नुहुन्छ होला।
Finally, finally.
हाम्रो ग्रुम दादा हुनुहुन्छ यता, पेडिक्योरको लागि रेडी। दाइ, कस्तो फिल भइरहेछ त हजुरलाई?
राम्रो।
अब भोलि त मेहेन्दी। खुसी लाग्यो, खुसी हुनुहुन्छ?
Thank you very much, नानी, for the every single things. ठिक छ, ठिक छ। राम्रो।
हजुरको चाहिँ डिलक्स पेडिक्योर हुँदैछ है अहिले अरुमाको।
हस्।
पुरा पेडिक्योरमा टाउको समातेर बसेछ त, रिल्याक्स पारामा बस्न छोडेर पुरा टाउको समातेर। हामी एक वर्ष पहिला कसको पेडिक्योर गरेको थियौँ रे सुषमा?
मनिष दाइको।
मनिष दाइकै?
हजुर।
हाम्रो आमाको पहिलो नातिको बिहा भन्दै थियौँ। पहिलो नाति चाहिँ ऊ हो है हाम्रो। पहिलो नाति चाहिँ ऊ हो। ऊ यहाँ नभएको भएर भाइले जम्प हानिदिएको के। फर्स्टमा भाइको बिहा भयो, सेकेन्डमा दाइको, होइन?
फाइनली मेरो पालो।
है, छन् भाइहरू पनि अब टनाइ टनाटन। कुनको गरेको? अरुमाको? ओके, अब फोर्थमा हामी फेसियल गर्छौँ। अब पालो रह्यो फेसियलको। त्यत्तिकै टल्किरहेछ, फेसियल गऱ्यो भने त आमामा दुलही भन्दा नि गोरो हुने भयो त। छ्या, बुहारी काली देख्ने भयो अब। छ्या।
बिहामा एटेन्ड हुन नपाउनेहरू आमा र बहिनी। बिचरा आमालाई सन्चो नभएको, बहिनीको सानो बच्चा। सानो बच्चा थारूहरूको बिहामा फेरि यति ठुल्ठुलो स्पिकरहरू हुन्छ, ड्यामका ड्याम बजाउँछ। सानो बच्चा लिएर जाने कुरा नि भएन। नगए तापनि यति यति एक्साइटेड हुनुहुन्थ्यो कि आमा र बहिनी यति एक्साइटेड कि दिनभरि फोन लाउने कि भिडियो कल लाउने, हेर्ने, आमाले नाति के गर्दैछ, कसो गरिरहेछ, ला के गर्छन् भनेर यति एक्साइटेड कि दिनभरि यस्तै हो, कल गर्ने, हेर्ने, राति पनि त्यस्तै हो, रातिसम्म के गरिरहेछन् भनेर। आजको हाम्रो अब फेसियल सेसियल सबै मेनिक्योर पेडिक्योर सकाएर एकछिन मेहेन्दीको तयारी गर्नु छ। अब टाइम छ हामीसँग, आज राति मात्रै छ टाइम, भोलि मेहेन्दी लाउन जानु छ। भोलि हाम्रो दिउँसो आउट सुट हुन्छ, आउट सुट पछि हुन्छ अनि मेहेन्दी रसम। त्यसको लागि हामी अब रिहर्सल गर्न जाँदैछौँ। हाम्रो खानदानमा कसैलाई डान्स गर्न चाहिँ नआउने कि चारजना दाजुभाइमा मध्येमा चाहिँ एकजनाले आउँछ, यिनीहरूलाई चाहिँ आउँदैन। पोहोर चाहिँ बल्ल बल्ल मनिषलाई सिकाए बिचरा बहिनीहरूले। यसपालि अब फेरि पनि वेडिङ सिजन छ, दिनभरि सबैजना बिजी छन्। बिचरा बिजी भए तापनि रातिको 9 बजिसक्यो, त्यही पनि यिनीहरूले बिचरा फ्रेस मुडमा दादालाई यसरी हात समाई समाई सिकाइरहेको छन् बिचरा है। भोलि जसरी भए पनि भोलिको लागि आजै सिकेर घर जाने भन्दैछ बिचरा। सिक्दा सिक्दा रातिको 11 बज्यो, त्यही पनि सिकाउँदैछन् बिचरा। के गर्नु, आजभोलि बिहा गर्न पनि साह्रै गाह्रो, डान्स सिक्नै पर्ने बिहा गर्नको लागि भए पनि।
त्यस्तै दुलै ल्याउन पाइन्छ।
बाबा डान्स फेरि हाम्रो खानदानमा सबैलाई के डान्स मनपर्ने, तर गर्न चाहिँ नआउने हो। फेरि पनि भिडियो कलमा हेर्दैछ कसरी डान्स गरिरहेको छ भनेर, यति एक्साइटेड कि बल्ल बल्ल एउटा गीतमा भ्याए, अब अर्को गीतमा नाच्दैछन्। अनि पालो अझै पनि छ, नानीहरूको सिक्ने बाँकी छ। बल्ल ग्रुमलाई सिकाएर दुइटा गीतमा भ्यायो। अझ भाइहरू नाच्नु छ, बहिनीहरू छ। म जाडोले म कामै छु, यिनीहरू सबै भिज्यो कि। लौ न। इन्जोय गर्दैछन् मुयाहरू। मलाई जाडो भएर थर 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 भइरहेको छु। म पनि कस्तो कालो भइसक्यो, पसिनाले पुरै भिजाइहालेँ, यसरी भिजाइहालेँ।
भैया और भाभी को बधाई हो बधाई। वाह वाह राम जी, जोड़ी क्या बनाई। भैया और भाभी को बधाई हो बधाई। सब रस्मों से बड़ी है जग में दिल से दिल की सगाई। वाह वाह राम जी,
ए, सिकिसक्यो यिनीहरू एकछिनमै।
जोड़ी क्या बनाई। भैया और भाभी को।
ओके, आजलाई चाहिँ हाम्रो यति नै, किनकि रातिको 11 पनि बजिसक्यो। अब एकैचोटि हामी भोलि भेट्नेछौँ, मेहेन्दी आउट सुट छ। ओके, हामी जाँदैछौँ मेहेन्दी सुटको लागि यताबाट।
त्यहाँ आइसक्यो। त्यहाँ कल गरेर भनिराख नि त, हामी आउन लाग्यो भनेर। के गर, म यस्तै हिँड्दै आऊँ सर र हो।
हामी चाहिँ ब्राइडलाई कुर्दैछौँ सबैजना। हेलो, भाउजू कुर्दैछ नानु। यता मुयाहरू भाउजू कुर्दा कुर्दा हैरान भइसक्यो। भाउजू खै कहिले आउने हो है।
सुट गरिरहेछ बिचरा, एक्लै सुट गरिरहेछ। हाम्रो दुले मुया कहिले आइपुग्ने हो? यता हेर त।
अहिले दिन्छु एकैछिन।
Hello guys, hello beautiful lady. कति राम्रो देखेको यो केटीहरू, मलाई त जेलसै भएछ है। हाम्रो चाहिँ फोटो सुट चलिरहेको छ अझैसम्म।
म कहाँबाट? यहाँबाट? लौ हेर बुढी।
अलमोस्ट हाम्रो आउटडोर सुट चाहिँ यहीँ नै सकिन लाग्यो। अब हामी घरतिर लाग्छौँ। घर गएर एकछिन फ्रेस हुन्छौँ। फ्रेस भएपछि अनि हामी यसरी रेलसेल गर्छौँ दुलेको घर जानलाई। एकछिन रेलसेल गरेर अनि हामी निस्किन्छौँ दुलेको घरतर्फतिर।
म कहाँबाट? यहाँबाट?
ल। हेर्ने लोकको हो सुडादु भन्नुपर्छ अहिले। उनीहरू पछाडि जान्छ भने त अगाडि आइज, अनि त पछाडि, अनि उनीहरू अगाडि। ल है गाइस, हामी चाहिँ लाग्यौँ दुलेको घरतर्फ। अब हामी एकछिनमा गुरुङको डान्सको साथमा भेट्नेछौँ। ओके, अहिलेलाई बाई बाई। यिनका रेलसेल करै पर्छिन्, हे भगवान्। दुलिया घर पुगेलसिन तै पनि।
ऊ आते एक ग्रुप।
एक ग्रुप यसका। दुला त्यहाँभित्र छ।
बेस अलिकति कम गरिदेऊ न, बेस। बेस। बेस के बेस, बेस अलिकति कम। ट्विटर खोल।
जय लक्ष्मी पनि अरे है त।